हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म हो दिलीप सुनुवार। अनि अहिले चाहिँ म ठ्याक्कै वनस्थलीमा छु है। अनि अहिले चाहिँ बिहानको 7:30 हुन लागेको छ गाइस। अनि म चाहिँ बौद्धदेखि वनस्थलीसम्मको यात्रा गरिरहेको छु भने चाहिँ अहिले चाहिँ ठ्याक्कै वनस्थलीबाट चाहिँ भित्र रानीवनतिर जाँदैछ है गाइस। अनि आज चाहिँ एउटा मेरो भाइ बिरामी भएको खबर आएको हुनाले उसलाई म भेट्न जाँदैछु। सो अनि म चाहिँ उसको कोठा पनि थाहा छैन है, अनि कोठा कहाँ छ उसलाई फोन गरेर बोलाउनु पर्छ। खरीको बोट भन्ने सुनेको छु, खरी बोट चाहिँ कता हो। सो म त्यहाँ पुगेर कल गर्छु अनि उसलाई भेट्न जान्छु। अनि म चाहिँ ठ्याक्कै यो वनस्थलीमा ओर्लिएर रानीवन जाने बाटो यहाँ पर्दछ। अनि म चाहिँ यहाँबाट ठ्याक्कै लाग्छु। अनि यो बाटो चाहिँ स्वयम्भू जाने बाटो हो भने चाहिँ, अनि यो चाहिँ बौद्ध जाने बाटो हो गाइस। अब मैले यहाँबाट रोड क्रस गर्नुपर्छ गाइस। रोड क्रस गर्दाखेरि होसियारी पालन गर्नुपर्ने हुन्छ। गाडी जेब्रा क्रसिङ, गाडी चाहिँ झ्याप झ्याप झ्याप। गाइस म वनस्थली एरिया सेरोफेरोमा छु है। अनि अब चाहिँ म वनस्थलीबाट यता रानीवनतिर जानुपर्ने हुन्छ है। रानीवनको बाटो चाहिँ अलिक चेप्छ, गाडी जाँदैन, धुपको गाडी छैन। अनि यहाँ चाहिँ म पैदल हिँडेर जान्छु गाइस। अनि त्यो भाइलाई भेट्नुपर्ने छ, बिरामी लडेर बिरामी भएको छ अरे है। कस्तो भएको छ सो मलाई थाहा छैन। रानीवन जाने बाटो यो। अनि खरीबोट छ अरे कता हो, त्यहाँ पुग्नुपर्छ। पहिला हिँडेकै बाटो हो गाइस, तर मलाई थाहा छैन यहाँ उसको कोठा कहाँनिर छ है। म जाँदैछु गाइस। अनि त्यहाँ पुगेर के के देख्छु म सब कुरा। गाइस अहिले चाहिँ रानीवन जाने बाटोमा छु है। खरीको बोट भन्ने ठाउँमा पुग्नुपर्छ अरे। अनि खरीको बोट कहाँनिर हो मैले पनि थाहा भएन। अनि त्यहाँ पुगेर चाहिँ त्यो भाइलाई कल गर्नुपर्ने हुन्छ है। ल गाइस अहिले चाहिँ म ठ्याक्कै यो रानीवन जाने ठाउँमा अनि खरीको बोट भन्ने ठाउँमा पुग्न लागेको छु है। अनि रानीवन चाहिँ यहाँ माथि पर्छ। यहाँ मैले पहिला पनि एकचोटि आएर बसेको थिएँ है धेरै समयसम्म, तर बाटो भुलेर आज चाहिँ सोध्दै सोध्दै आएको छु। यहाँ आउने उद्देश्य चाहिँ एउटा मेरो गाउँको भाइ पर्ने चाहिँ लडेर बिरामी पर्नु भएको छ अरे है। अनि उहाँलाई भेट्न आएको। अनि बाटो यस्तो छ, उसको कोठा मैले देखेको छैन गाइस। सो म खरीको बोटमा पुगेर कल गर्छु। अनि उसको कोठा कहाँ रहेछ, अनि उसले चाहिँ लिन आएपछि म जान्छु। तल्लो बाटो भए यो बाटो निस्किन्थ्यो, अहिले चाहिँ म माथि बाटो आएको हुनाले यहाँ आइपुगेको छु। अनि खरीको बोट अझै माथि पर्छ है। गाइस दुःख पाइयो नि त, ऊ चाहिँ वनस्थलीको छेउमै बस्दो रहेछ। म चाहिँ खरीबोट बनेको हुनाले खरीबोटतिर आइपुगेँ। अब फेरि फर्केर जानुपर्ने भयो, अलिक टाइम लाग्छ होला है, धेरै माथि आइसकेको रहेछु। अनि ऊ चाहिँ वनस्थलीको सेरोफेरोमै बस्दो रहेछ। अस्ति चाहिँ खरीबोट भनेर सुनेर म चाहिँ आएको माथि र त्यति हिँड्नु पऱ्यो है, गाह्रो छ है मोटोपन भएको हुनाले। अब फेरि स्या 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 गर्दै दौडिनु पऱ्यो नि त उसको लागि होइन। के भइस् मङ्गलले आफ्नै ढङ्गले भन्छन् है। म चाहिँ उसलाई कोठामा गएर झ्याप्प भेटिहालौँ भनेर बाटो भएर गएको। अनि गाइस म त हिँड्दा हिँड्दा थाकिसक्यो है। ऊ बसेको भन्दा धेरै टाढा टाढा पुगिसकेको छु। म चाहिँ खरीबोटतिर पो पुगेछु। अस्ति एकचोटि खरीबोटतिर हो भन्ने सुनेर म त अन्दाजले हिँडेको थिएँ, तर ऊ चाहिँ वनस्थलीको सेरोफेरोमै बस्दो रहेछ। अनि म त त्यहाँ पुगेर कल गरेको त ओ डाँडा काट्नु बधाई, फर्केर आउनु भन्यो। हिँड्न गाह्रो छ गाइस, हेर स्या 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 भइसक्यो। अनि म चाहिँ फर्केर आउँदैछु। अब यसो मोटो पान भए चाहिँ गाह्रो हुँदो रहेछ नि त फर्केर हिँड्न। एकदम गर्मीले ल्याद पनि परेको छ, हिँड्नु सकिरहेको छैन है। म त्यहाँ पुगेर उसलाई भेट्छु है। बाटोमा लिन आउनु भनेको छ, बाटोमा लिन आउँछ होला है। ल गाइस खोजेको मान्छेलाई बाटैमा भेटियो। अनि अहिले चाहिँ ठ्याक्कै यहाँ आइपुगेँ। म त आधा घन्टा कटेँ नि हौ माथि।
हेत्तेरिका, तपाईँले यहाँ वनस्थली आइपुगे बित्तिकै फोन गर्नु भनेको थिएँ नि मैले।
ए यो भाइलाई खोजेको आधा घन्टा बित्यो
अनि त्यहाँतिर भए फोन गर्नुभयो चाहिँ ठ्याक्कै तपाईँ 9-10 अगाडि आयो ठ्याक्कै भेट्ने।
है।
हजुर।
अहिले चाहिँ बल्ल भेटेको छौँ है भाइ त्यसोमा। अहिले आइपुगेको गाइस। आमामामा।
गाइस भाइको घरमा आइपुगेर बिरामी हेर्न आएको। 3-4 कति दिन भयो लडेको?
आज 4 दिन 5 दिन भइसक्यो।
5 दिन लडेको। मैले चाहिँ 3 दिन अगाडि थाहा पाएको थिएँ, आउनु पाइनँ। सो आज चाहिँ मैले भेट्न आएको। अब वनस्थलीबाट हिँड्दै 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 खरीबोट पुग्यो। खरीबोट पुगेर कल गरेपछि फेरि फर्केर ब्याकग्राउन्ड आएर चाहिँ म अहिले चाहिँ वनस्थली सेरोफेरोमा छु गाइस। अनि आज बिहान 6 बजेदेखि निस्केको, अनि अहिले चाहिँ बल्ल भेट भयो भाइसित। अनि ल गाइस, अहिले चाहिँ म ठ्याक्कै यो वनस्थली चोकभन्दा थोरै हल्का भित्रपट्टि छु। यहाँको दृश्य यस्तो छ है। म चाहिँ यो भाइलाई भेट्न आएको।
हावापानीको स्वास्थ्य धेरै राम्रो छ।
भाइको स्वास्थ्य सुधार हुँदै रहेछ, खुसी लाग्यो। अनि अहिले चाहिँ म यो ठाउँमा छु। अनि एकजना भाइलाई पनि फेरि सम्पर्क भयो, भेट्ने प्लान भयो। यहाँ ऊ आउँदैछ, यही बाटो फुत्त निस्किन्छ अरे। अनि हामी दुईजना निमा माइला, निमा भन्छ है, निमा माइलालाई पनि भेट्ने प्लान भयो आज।
जाउँ, आउँदैछ निमा माइला
हामी तिनजना लगभग त्यति बेला छुटेको है सँगै। मैले बिहा गर्ने बेलामा सँगसँगै घुमेको नि,
हो नि। हामी त्यहीँ थियौँ पहिला,
गोदाबारी जाने बेला गएको, त्यहाँ पनि छुट्टिएर जानु पाइएन है।
त्यही बौद्ध धुन्डुला कारखानामै थियौँ त्यतिखेर हामीहरू।
हामी तिनजना सँगसँगै छुटेको थियौँ। अब आज चाहिँ तिनजना भेट हुने प्लान भयो। निमा माइला पनि आउँदैछ।
अनि उहाँ दाइ चाहिँ ट्याक्कै भाउजू टपक्कै त्यो बेला हिँडिहाल्नु भएको थियो बौद्ध कारखानाबाट, त्यहाँदेखि चाहिँ व्यस्त हुनुभएको थियो उहाँ।
मैले बिहा गर्ने बेलामा, बेहुली भगाउने बेलामा हामी सँगसँगै थियौँ। जन्ती पऱ्यो भाइ पनि। तर फेरि
अनि बेहुली पाएपछि नै भेटेको, आजै हो भेटघाट भएको हाम्रो दाइसँग।
मोराहरूले बेहुली बगाउनेसम्म सहयोग गरे, भोज खानेले त विपत्ता भइहाल्यो फेरि।
घाटा किन धेरै पार्नु भनेर बियर धेरै खाइन्थ्यो फेरि।
ए बिहा गरेको बेलामा त आउनु, पार्टी खानु, भोज खानु भन्ने त आउँदै आएन कङ्ग्रेसहरू त कोही पनि। अनि अहिले चाहिँ वनस्थलीको जस्ट भित्रपट्टि छौँ। रानी बन्नु होला भनेर तात्केर गएको, माथि खरीबोट पुगेको छु। खरीबोटबाट चाहिँ लगभग आधा घन्टा
रानीवन नजिकै छ रानीवन।
यतापट्टि रहेछ। म चाहिँ यहाँ आइपुगेँ। आज दिनभरि यहीँ पो बित्ने भयो त हौ आज। हो, बिरामी मान्छेलाई भेट्न हिँडेको। ल है दाजुभाइ हो, कतैको छ हालखबर। अनि यहाँको दृश्य चाहिँ यस्तो छ। अनि यता चाहिँ मासु पनि काट्दै रहेछन्। दसैँ आयो खाउँला पिउँला भन्थे है, त्यो भएर होला।
एउटा खसी सुतिरहेको छ भुइँमा।
गाइस, आजको भ्लग चाहिँ रानीवनको रहेको छ, के अरे वनस्थलीको सेरोफेरोको रहेको छ। आज जसले हेर्नु भएको छ, बेलुकासम्म मैले के के देख्छु त्यही त भिडियो ल्याउने गर्छु। अनि लाइक कमेन्ट सेयर गरिदिनु होला है।
आजको टुर धेरै राम्रो भइरहेछ, रमाइलो खुसी भइरहेछ।